नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँहरूलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ। हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर 01 42 33 073 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछन्। जन्मसाल, महिना, गते, जन्म समय र जन्म स्थान चाहिँ टिपाउनु पर्ने जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। जीवन मन्त्र कार्यक्रम प्रत्येक दिन बिहान 9:15 देखि 9:55सम्म यहाँहरूको फेभरेट च्यानल सगरमाथा टेलिभिजनमा लाइभ आउने गर्छन्। यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 रिपिट पनि हेर्न सक्नुहुनेछन्। नेपाली टिभी युकेको बिहानको 5 बजे पनि यस कार्यक्रमलाई हेर्न सक्नुहुनेछन्। कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले यहाँहरूको फोन कल, सेकेन्डमा यहाँहरूको एसएमएस र अन्तिममा यहाँहरूको favourite tips of the day चाहिँ म छोडेर जानेछौँ। विश्वको कुनै पनि कुनाबाट यहाँहरूले www.facebook.com/astrologerrajमा गएर लाइक गरेर म्यासेज पनि पठाउन सक्नुहुनेछन्। युट्युब च्यानलमा गएर यहाँहरूले सर्च पनि गर्न सक्नुहुन्छन् कार्यक्रम जीवन मन्त्रलाई। यसको लागि यहाँहरूले एस्ट्रो राज च्यानललाई गएर सब्सक्राइब गर्नुपर्ने हुन्छ र लाइक गर्नुपर्ने हुन्छ र यसअनुसार यहाँहरूले कार्यक्रम जीवन मन्त्र हेर्न पनि सक्नुहुनेछन्। प्रत्यक्ष रूपले कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने 9851234549 9808872114 यो कार्यालयको नम्बर हो, यो टेलिभिजनको नम्बर होइन। कोही व्यक्ति कोही कलर आइसक्नु भएको छ, धेरै बेरदेखि कुरिराख्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौँ। हेलो,
हेलो, नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभएको?
म नवलपरासीदेखि शोभा गुरु।
कहाँबाट?
नवलपरासीदेखि शोभा।
नवलपरासीदेखि शोभाजी। यो कुन कल हो यहाँको? पहिलो, दोस्रो, तेस्रो,
मेरो अहिलेसित चौथो।
चौथो कल।
हजुर,
कसको बारेमा आज?
आज मेरो भाइको बारेमा सोधौँ भनेर गुरु।
योभन्दा पहिले पहिले कसको बारेमा? तीनवटा कल कसको बारेमा थियो?
सुरुमा छोराको, त्यसपछि श्रीमानको, त्यसपछि आफ्नै, त्यसपछि अहिले चाहिँ चौथोमा भाइको। आज लगभग 9 दिनमा चाहिँ चारचोटि लायो, पाँचचोटि।
भइसक्यो होइन त? उहाँको जन्मसाल, महिना, गते भन्नु होला।
2040 साल साउनको 17 गते बिहान 7 बजे,
श्रावणको 17 गते बिहान 7 बजे। जन्मस्थान
पाल्पा,
मेष राशि आउँछ।
मेष राशि हुन्छ। 40 साल साउन 17 गते मङ्गलबार बिहान 7 बजे।
2040 साल श्रावणको 17 गते बिहान 7 बजे मङ्गलबार, पाल्पा। यसअनुसार राशि मेष राशि आउँछ।
हजुर हजुर।
जिज्ञासा के होला?
जिज्ञासा गुरु, यो चाहिँ अहिले कतारमा कार्यरत छ नि त। के अरे पैसा नि कमाउँछ, यस चाहिँ बाहिरीलाई के जस्तै बढी चाहिँ दुःख बुझ्ने जतिलाई कमाएको पैसा जति सहयोग गर्छ त्यसले। यसले चाहिँ आफ्नो भविष्यको लागि छोराछोरी अनि आएर आफूलाई भविष्यमा दुःख पर्छ कि भनेर त्यसले बचत गर्न जानेन। कस्तो घरलै हो कि यस्तो बनाएको कि नराम्रो काममा पनि त्यस्तो छैन, फेरि एकदमै राम्रो काम गरिरहेको हुन्छ त्यसले, दुःख पाउनेलाई सहयोग गर्छ, तर आफ्नो भविष्य पनि त हेर्न पर्यो नि त्यो पनि पछिको लागि त हो। त्यो सम्बन्धी अनि अब त्यसको गर राम्रो नराम्रो कस्तो छ त्यो चाहिँ डिटेलमा बताइदिनु होला। यदि नराम्रै गर केही गर्नुपर्छ भने पनि त्यसको सुझाव दिनु होला। अनि त्यही हो
ओके, ठिक छ। योभन्दा पहिले आफ्नो श्रीमानको र छोराको बारेमा यहाँले बुझिसक्नु भएको छ होइन त?
गुरु। सुन्नु न, म एउटा कुरा सोध्न चाहेँ कि गरे छोराको लागि त जीवन मन्त्रहरू बीज मन्त्रहरू पढ्ने भन्नुभएको नि त, त्यसको बारेमा मैले त्यो मन्त्र जपेर हुन्छ कि हुन्न गुरु?
छोरालाई पेट दुख्यो भने दबाई तपाईँले खाएर हुन्छ?
त्यो अचलका केटाहरूले केही गर्नै नमान्ने त नि, त्यही भएर त हो नि।
होइन, अचेलको केटाहरूले केही गर्दैन मान्ने भन्ने काउन्सिलिङमा हामी बस्ने कि उनीहरूलाई मनाउनेतिर हामी लाग्ने?
मनाउन त सकेसम्म मनाउने प्रयास त गर्दैछन्, त्यही पनि आफूले गरेर हुन्छ भने तिनीहरूलाई।
हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात, यो जुन स्लोगन छ यो एक टाइममा ठिकै थियो। अब खस्रै पात भयो भने पनि त्यसलाई त अलिकति चिल्लो पात चाहिँ बनाएर लिएर जानुपर्छ होइन? सक्दो अहिलेदेखि नै प्रयास गर्नु भने केटाकेटीमा के हुन्छ भने अलिकति एज भइसकेको मान्छे र केटाकेटीमा फरक के हुन्छ भने केटाकेटीलाई कुनै पनि कुरा भन्नुहोस् उसले सुरुमा गाह्रो मान्छ तर टिप्न चाहिँ धेरै छिटो टिप्न सक्छ अरूभन्दा।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि सुरु सुरुमै गरेर अगाडि बढ्नुहोस्।
हजुर
मैले सोध्न के चाहिरहेको थियो भने यहाँको श्रीमानको, यहाँको छोराको बारेमा जुन मैले भविष्यवाणी गरेँ त्यो कुरा ठिक भयो कि भएन?
होइन, त्यो चाहिँ हामीले जुन भनेको काम चाहिँ गरिराखेका छौँ। अब भर्खरको भर्खर त उही हुने कुरा त हुँदैन।
आउने दिनमा के कस्तो हुनेछन् भनेर बुझ्न खोजिराख्नु भएको छ, होइन त?
हजुर हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। भाइको बारेमा उहाँले जिज्ञासा राखेर गइसक्नु भएको छ। राशि मेष, राशि स्वामी मङ्गल, नक्षत्र वरुणी, नक्षत्र स्वामी शुक्र, नामाक्षर लोक गण मनुष्यगण, मङ्गलबारको जन्म, अष्टमी तिथि, लग्न सिंह। किन त, किन भाइ यस्तो भयो? अरूको दुःख हेर्ने बित्तिकै उनको दुःखलाई सुखमा परिवर्तन गर्नेतिर लागिहाल्ने, तर आफ्नो भविष्यको चिन्ता नगर्ने यस्ता व्यक्तिहरू हाम्रो समाजमा धेरै हुनुहुन्छ। खोज्दै जाने हो भने त कतिपय यस्ता व्यक्तिहरू हाम्रो समाजमा हुनुहुन्छ जसले यति ठुलो काम गरिसक्नु भएको हुँदो रहेछ, न मिडिया कभरेज हुन्छ न केही हुन्छ, तर पनि उहाँले भित्री रूपमा यति ठुल्ठुलो कामहरू गरिराख्नु भएको हुन्छ, थाहा नै हुँदैन। धनराशि पनि ठुलै दिइसक्नु भएको हुँदो रहेछ। तर भयो के भने यहाँको भाइको कुण्डलीमा कस्तो देखिएको छ भने लग्नेश नै द्वादश स्थानमा गएर विराजमान छन् चन्द्रमाको घरमा, र चन्द्रमा चाहिँ नि मङ्गलको घरमा छ मेष राशिको, र वरुणी नक्षत्रमा विराजमान छन्। चन्द्रमाको घरमा गएर सूर्य विराजमान भइसकेपछि भयो के भने मनको कारक ग्रह चन्द्रमाको अवस्थालाई अलिकति कमजोर बनाएर लिएर गएको छ। मन भावे चन्द्रमा बुद्धिमान हुनुहुन्छ, शुक्र बुध विष्णु लक्ष्मी योग बनाएको छन्, धेरै बुद्धिमान हुनुभयो, अरूको दुःख हेर्नै सक्नु भएन, यो पनि ठिक कुरा हो। र चाहिँ जीवनमा यहाँको भाइलाई दशा चलिरहेको छ अहिले, महादशा चलिरहेको छन् उहाँलाई अहिले मङ्गलकै महादशा छन् भने यतातिर भद्रिका, यतातिर भ्रामरी भ्रमण गरिरहेका छन्। स्वामी पत्नीको दशा पनि चलिरहेका छन्। स्वामी पत्नीको दशा चल्दाखेरि मङ्गलको अवस्था हेर्नुपर्ने हुन्छ। एकादश भावमा राम्रै अवस्थामा छन्, तर नीच अभिलाषी मङ्गल छन्। यति बेलाको अवस्थामा या योभन्दा पहिले नै भाइलाई नै यहाँहरूले नै सोध्नु भएन किन गरेको है तेरो, तिमी आफ्नो लागि बचाउ न पैसा, यो गर न ऊ गर न भन्दाखेरि भाइको काउन्सिलिङ कस्तो आउँछ भने के भयो, उसलाई भइ चाहिरहेको थियो, हामीले गरिदिए के फरक पर्यो, भयो भने उसले दिइहाल्छ नि। यस्ता किसिमको काउन्सिलिङले मोटिभेट भइरहेका हुन्छ यस्ता व्यक्तिहरू। सायद यस्तै यस्तै व्यक्तिहरूले गर्दाखेरि यो विश्वमा कतिपय ठाउँमा, कतिपय चिजमा, कतिपय कुराहरूमा हेल्पिङ ह्यान्ड भइरहेका छन्। यस्तै यस्तै व्यक्तिको सोचले 1 2 3 4, एक कान दुई कान मैदान गर्दै ठुलो समूह बन्दै यस्ता व्यक्तिहरू कुनै संस्थामा आबद्ध हुँदै अगाडि बढिरहेका हुन्छन्। यस्ता व्यक्तिहरूले संस्थागत रूपले संस्थामा भएर अगाडि बढ्ने हो भने धेरै ठुलो फड्को मारेर लिएर जान सकिन्छ। तर अब दिदीको क्वेसन के भयो भने कमाएको जति सबै लुटाइ नै दिए भने गर्ने के? राहु र केतुको बीज मन्त्र जीवनको अनन्तकालसम्म। बिहिबारको दिन शुद्ध भोजन गर्न लगाउनुहोस्, आइतबारको दिन शुद्ध भोजन, सके भने औँसी र पूर्णिमाको दिन पनि शुद्ध भोजन। सूर्यको आइतबारको दिन बीज मन्त्र, बृहस्पतिको बिहिबारको दिन बीज मन्त्र, यी कामलाई जीवनको अनन्तकालसम्म गरेर अगाडि बढ्नु पर्यो। र मङ्गलको 2076 सालसम्म, भ्रामरीको 2076 सालसम्म, श्रावण कृष्ण पक्षको अष्टमी तिथिमा पनि जप पाठ पनि लगाइदिनु पर्यो। यो काम पनि निरन्तर रूपले गरेर अगाडि बढाउनु पर्यो। निरन्तर रूपले यो कामलाई अगाडि बढाउनु पर्यो। मनको शान्ति सबभन्दा ठुलो शान्ति, मनको शान्तिलाई नै सबभन्दा ठुलो शान्ति मानिएको छ। यहाँको मनले शान्तिमय रूपले अगाडि बढेको छ भने ती नै शान्ति चाहिँ नै शान्ति हुन्। तर अब यो शान्ति कुन चाहिँ नै रूपमा बसेका छन्, यसको लागि ग्रहहरूलाई शुद्धिकरण गर्नुपर्ने पक्कै पनि जरुरी चाहिँ नै हुन्छन्। यी उपायहरू गर्नुभयो भने आउने दिन भविष्यमा तपाईँको भाइको लागि उनले भनेको हिसाबले जीवनलाई अगाडि बढाएर लिएर जानको लागि गियर लगाउन सकिन्छ। यसकारणले यी चिजहरूको उपाय गर्न लगाउनु भयो भने उहाँको लागि राम्रो चाहिँ नै पक्कै पनि हुनेछन्। राशि मेष। मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 19, लकी कलर रातो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शनिबार, शुक्रबार, बुधबार र मङ्गलबार भयो। कार्यक्रममा नवलपरासीबाट यो चौथो फोन गर्नुभएकोमा यहाँलाई धन्यवाद।
01 42 33 073, 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछन्। टेक्निकली फोन लगाउनु भयो भने लाग्छ। 9 बजेर 15 मिनटको कार्यक्रमभन्दा पहिले नै 9 बजे नै फोन लगाउनु भयो भने लाग्छ। त्योभन्दा पछि लगाउन कोसिस गर्नुभयो भने लाग्न गाह्रो हुन्छ। दुईवटा फोन नम्बर छ, 300देखि 400वटा फोन एकैचोटि आइरहेका छन्। फोन लाग्ने नलाग्ने भन्ने कुरा चाहिँ अलिकति गाह्रो चाहिँ पक्कै पनि नेटवर्क प्रब्लम चाहिँ हुन्छ नै। कोसिस गर्नुभयो भने फोन चाहिँ लाग्छ। यसै बिचमा कोही व्यक्ति कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो,
हजुर, म यहाँ घान्द्रुकबाट हो, रामकुमारी गुरुङ।
हजुर नमस्कार, घान्द्रुकबाट।
हजुर नमस्ते।
राम्रो ठाउँ छ घान्द्रुक है त?
हजुर।
कस्तो छ अहिले? चिसो लागिरहेछ, पानी परिरहेछ, घाम लागिरहेछ, घान्द्रुकमा कस्तो छ अहिले?
अहिले ठिकै छ, बादल लागेछ तर ठिकै छ।
माछा पुछ्रे कतिको देखिएको छ? अन्नपूर्ण माछा पुछ्रेहरू
देखिराखेको छ।
देखिराखेको छ है?
हजुर।
साह्रै राम्रो ठाउँ है त।
हजुर हजुर।
कसको बारेमा बुझ्न चाहनुभएको छ?
मेरो छोराको बारेमा।
यहाँको शुभ नाम फेरि भनिदिनु होला।
रामकुमारी गुरुङ।
रामकुमारी गुरुङजी। छोराको नाम?
हजुर। छोराको हजुर
छोराको बोलाउने नाम?
छोराको चाहिँ के अरे जन्म चाहिँ 2044 पुस महिनाको 19 गते अनि समय चाहिँ 11:35।
राति कि बिहान?
बिहान दिउँसो।
जन्मस्थान
घान्द्रुक।
घान्द्रुक। छोरालाई के नामले सम्बोधन गर्नुहुन्छ?
हजुर।
बिहान बेलुका के नामले बोलाउनुहुन्छ?
उसलाई चाहिँ दिपेश।
दिपेश भनेर बोलाउनुहुन्छ।
हजुर।
छोराको राशि मिथुन राशि आउँछ।
हजुर
छोराको राशि मिथुन राशि हो?
हजुर हजुर हजुर।
मिथुन राशि। छोरा यहीँसँग हुनुहुन्छ कि विदेशतिर हुनुहुन्छ?
विदेशबाट नेपाल फर्किसकेछ।
जिज्ञासा के होला?
उसको पढाइ कम्प्लिट हुन्छ कि हुँदैन, अनि के अरे पढाइ अनुसारको काम पनि गरेको छैन, अनि बिहाको बारेमा बिहा कहिलेसम्म हुन्छ, के हुन्छ, काम गर्छ कि गर्दैन, अनि के अरे पछि भविष्य कस्तो हुन्छ त्यसको बारेमा बताइदिनुहोस्। अनि विदेशको बारेमा विदेश फेरि जान्छ कि जाँदैन त्यो पनि भनिदिनुहोस्।
पक्कै पनि। कतिपय कार्यक्रम जीवन मन्त्र हेर्नुभएको?
ए हेरेको त धेरै भएको थिएन, एक महिना जति भयो। फोन ट्राई गरेको लाग्दै लागेको थिएन, आज ट्राई गरेको लागिहाल्यो।
कस्तो लाग्छ कार्यक्रम?
राम्रो छ तपाईँको।
राम्रो छ।
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। घान्द्रुकबाट हुनुहुन्थ्यो उहाँ रामकुमारी गुरुङजी, छोरोको लागि जिज्ञासा राखेर गइसक्नु भएको छ। राशि मिथुन, राशि स्वामी बुध, नक्षत्र आर्द्रा, नक्षत्र स्वामी राहु, नामअक्षर कु, गण मनुष्यगण, आइतबारको जन्म, पूर्णिमा तिथि। जानै पर्ने ठाउँ घान्द्रुक, एकचोटि त जानै पर्छ। लग्न चाहिने मीन लग्न परेको छ। लग्नेश बृहस्पति आफ्नो स्थानबाट लग्नमै विराजमान छन् र स्वगृही गएर विराजमान भएको छन् र राहुसँग विराजमान भएको छन्, गुरु चाण्डाल योग बनाएर विराजमान भएको छन्। कृपया यहाँहरूले फोन गरिसकेपछि फोनलाई राखिदिनु पर्ने जरुरी हुन्छ र टेक्निकल डिपार्टमेन्टमा भएको व्यक्तिहरूले पनि यस फोनलाई हेरिदिनु पर्ने जरुरी चाहिँ पक्कै पनि हुन्छ। लग्नमा बृहस्पति र राहु गुरु चाण्डाल योग र केतुसँग केतुको पूर्ण दृष्टि परेको छन्। अब भयो के भने लग्न राम्रो छ, स्वग्रही बृहस्पति पनि छ, तर चाहिने मेन कुरा कस्तो छ भने बुद्धादित्य राजयोगको सम्मान पनि पाएको छन्। छोरो विदेश जानुभयो, विदेशबाट आउनुभयो, पढाइ लेखाइको पनि छुटेको थियो, अब फेरि त्यसलाई निरन्तर रूपले अगाडि बढाउने सोच पनि पारिराख्नु भएको छ। पढाइ लेखाइ कस्तो हुनेछ, विवाह कस्तो हुनेछ, यी सम्पूर्ण कुराहरू बिचमा छुट्टै छुट्टै चान्सेसहरू भइरहेको थियो, छुटेन खासमा, तर चाहिने यी सम्पूर्ण कुराहरू उहाँले बुझ्न चाहनुभएको छ। पञ्चम स्थानको स्वामी चन्द्रमा गएर आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान छन् र योगिनी दशामा अहिले भ्रमण भइरहेको छन्। सङ्कटा र महादशामा बृहस्पति, पञ्चम दृष्टि छ। अब के हुन्छ भने राहु बृहस्पतिसँग गुरु चाण्डाल योग भइसक्दाखेरिको अवस्था के हुन्छ भने एक किसिमको मिक्सिङ हुन्छ। राम्रो दहीमा अलिकति अमिलो राखिदियो भने के हुन्छ?
अनि त्यही दही खाइदियो भने के हुन्छ, पेटको भागलाई के हुन्छ? यस्तै किसिमको मिश्रण उसको पूर्ण दृष्टिहरूमा पनि त्यस्तै किसिमको मिश्रण जान्छ। यी राहु र केतुले विवाहमा विलम्ब पनि गरेर गएको छन्, ढिलो पनि गर्न कोसिस गरिरहेका छन्। पहिले केही बनिहालु अनि त्यसपछि गरौँला। बृहस्पतिले के भन्छ भने होइन, पहिले अब विवाह गर, ढिलो भयो, किनभने अब यसपछि शनिको लामो दशा जीवनमा आउँदैछन्, शनिको लामो दशा जीवनमा आउँदैछन्। यो शनिको लामो दशा आउने बित्तिकै कतिपय व्यक्तिहरू डराउनु हुँदो रहेछ। डराउनु पर्ने विषय छैन, ग्रहहरूले डराउन खोजेको होइन र हामी एस्ट्रोलोजरहरूले पनि डराउन खोजेको होइन। यो बताउन खोजेको हो कि यी ग्रहहरूसँग डराउनु चाहिँ पर्दैन, ढुक्क रहनुहोस्। यसको लागि हामी छौँ, उपाय बताउँछु। विश्वास गर्ने व्यक्तिलाई पनि उपाय बताउँछु, नविश्वास गर्ने व्यक्तिलाई पनि उपाय बताउँछु। यो त कस्तो कुरा हो भने घामलाई, सूर्यलाई या चन्द्रमालाई तिमी नउदाऊ भन्यो भने पनि उसको काम उदाउने हो, उदाएरै छाड्छ। मान्नुस् या नमान्नुस्। 12 बजेको टन्टलापुर घाम अलि जसलाई पनि गाह्रै हुन्छ। दिनभरि पानी परिराख्यो भने त्यो 12 बजेतिर अलिकति चाहिँ नि घाम लागेको जस्तो हुन्छ। त्यसकारणले बाबुलाई, छोरालाई राहु र केतुको बीज मन्त्र प्रत्येक दिन, बिहिबारको दिन शुद्ध भोजन, यी कामहरू गर्नुपर्ने जरुरी चाहिँ नै पक्कै पनि हुन्छ। सबभन्दा पहिले शनिको लामो 19 वर्षको महादशा आउँदैछन्, अन्तर्दशा महादशा आउँदैछन् विंशोत्तरी, यो राम्रो मानिएको छ। कर्मस्थानमा छन्, कारक छन्, लोयल हुनेछ छोरा, ठिकलाई ठिक बेठिकलाई बेठिक। अलिकति इन्टरकास्ट विवाह होला कि भन्ने जस्तो लागेछ यो केतुले गर्दाखेरि। केतु अलि चञ्चले हुन्छ, पुच्छर भाग पर्यो, अलि चञ्चले चञ्चले गरिरहेको हुन्छ। यस स्थानको मालिक पनि फेरि कर्मस्थानमा छ, अलिकति पढे लेखेको केटी आउनेछन्, यो कामहरू राम्रो भएर जानेछन्। यतातिर सङ्कटले अलिकति कुरा बिगार्यो, यसले के गर्यो भने छोरोलाई जिद्दी बनाइदिन्छ, नदेखिने जिद्दी, अप्ठ्यारोमा पार्ने कोसिस गरिराखेका हुन्छन्, कहिलेकाहीँ मनको कुरै बुझ्न गाह्रो हुन्छ। सङ्कटाको बीज मन्त्र पनि प्रत्येक दिन यति क्याप्सुल खाइसकेपछि, भनाइको तात्पर्य यति मन्त्र जप पाठ गरिसकेपछि अनि यसले काम गर्न सुरु गर्छ। बडीभित्रको ती पञ्चतत्व, ती पञ्च मेकानिजमलाई यसले बनाउन सुरु गर्छ, बनाउँदै बनाउँदै यसले लिएर जान्छ। र यही अनुसार आफ्नो बोली, वचन, कुरा कानी, व्यवहार, दिनचर्या यही अनुसार परिवर्तन पनि गर्दै लिएर जान्छ। परिवर्तन चाहिन्छ। यदि हामी गलत कामतिर छौँ भने परिवर्तन चाहिन्छ। यदि तपाईँ स्ट्रगल 100% गरिराख्नु भएको छ, टाइम पनि 18 घन्टा ड्युटी गरिराख्नु भएको छ, प्रगति केही छैन भने परिवर्तन चाहिन्छ। त्यो तपाईँको लागि होइन। त्यो चिज छोड्नुहोस्, त्यो जिद्दी छोड्नुहोस्, त्यो फिलिङ्स छोड्नुहोस्, मेरो यत्रो वर्षको सङ्घर्ष छोड्नुहोस्, केही भएन, नेक्स्ट काममा लागिहाल्नुहोस्। हेर्ने, बस्ने, कुर्ने, सुन्ने छैन, अब नेक्स्ट। त्यसकारणले राहु केतु बीज मन्त्र प्रत्येक दिन, बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र, बृहस्पतिको 2075 सालको र त्यसपछिको समयमा चाहिँ नि 2094 सालसम्म शनिको जप पाठ र सङ्कटाको 2080 सालसम्म जप पाठ लगाउनु पर्यो पौष शुक्ल पक्षको पूर्णिमा तिथिमा। आफू जन्मेको स्थानबाट पूर्व दक्षिणतिरको केटी आउने सम्भावना बढिएको छ, राम्रो केटी आउनेछ, घर विवाह मिलाएर जाने बुहारी आउनेछ यहाँको घरमा। छोरोको कुण्डली राम्रो छन्, सरकारी जागिरको ट्राई गराउनु पर्थ्यो, अब एज पनि बढ्दै गइरहेको छन्, चान्सेस पाउने धेरै राम्रो देखिएको छ। फेरि पनि विदेश जाने योग परेको छ, है म यो सबै छोडेर विदेशतिर जान्छु भन्ने सोच पनि आउन सक्छन्। त्यसको आउनेको समय चाहिँ 2078 साल 3 महिना 27 गतेपछि फेरि पूर्व र दक्षिणतिरको देशको समय आउनेछन्। यसपछिको त्यो देशमा ट्राई गरेर अगाडि बढाउन सक्नुहुनेछन्। र मेन कुरा ध्यान के दिनु पर्यो, राहु केतुको बीज मन्त्र प्रत्येक दिन र बिहिबारको दिन शुद्ध भोजन। एउटा स्टोन पाइन्छ बजारमा, त्यसलाई पोखराज भनिन्छ, पहेँलो रङको हुन्छ। यो भेराइटिज अफ पोखराज मार्केटमा पाउँछ। श्रीलङ्का बर्मिज पोखराज लिनुभयो भने अलिकति महँगो पर्छ, ग्लास फिलिङ पोखराज लिनुभयो भने अलिकति सस्तो पर्छ, हिटेड पोखराज लिनुभयो भने यो ब्याङ्ककमा पाउने एउटा चान्तापुरी भन्ने एउटा ठाउँ छ, त्यहाँबाट आउँछ, त्यहाँ पनि अलिक सस्तो पाउँछ। त्यसकारणले यी चिजहरूमा चाहिँ नि अलिकति बुझ्नुपर्ने जरुरी चाहिँ नि छ। लगाउने इच्छा छ भने बिहिबारको दिन आफ्नो बडीको वेटको 10%, मान्नुहोस् 85 केजी हुनुहुन्छ भने 8.5 क्यारेटको, घाँटीमा सुनमा बनाएर लगाउन सक्नुहुन्छ। बृहस्पतिको बीज मन्त्र च्यान्ट गर्नुहोस्, बाँकी हिलिङ गर्ने काम लगाइसकेपछि भइहाल्छ। यो कामलाई अगाडि बढाउनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि मिथुन राशि, मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 हो, लकी कलर हरियो, लकी बार चाहिँ कुण्डलीको हिसाबले आइतबार, बुधबार र मङ्गलबार र शुक्रबार भयो। कार्यक्रममा घान्द्रुकबाट फोन गर्नुभएकोमा यहाँलाई धन्यवाद। 01 42 33 073 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछन्। जन्म साल, महिना, गते, जन्म समय र जन्मस्थान चाहिँ टिपाउनु पर्ने जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। कोही व्यक्ति कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। Hello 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 hello,
हजुर हजुर, म कपनबाट कल्पना गेवाली बोलेको।
नमस्कार, कहाँबाट को बोल्नुभएको? कल्पना गेवालीजी, पहिलो कल हो यो।
हजुर हजुर, पहिलो कल हो। गुरु नमस्कार।
नमस्कार, कसको बारेमा आज?
म अहिले छोराको बारेमा
उहाँको बोलाउने नाम भनिदिनु होला।
बोलाउनु सायुज गेवाली।
साइमन गेवाली।
सायुज गेवाली।
उहाँको जन्म साल महिना भन्नु होला।
उहाँको 2063 साल वैशाख महिना 22 गते बिहान 7:49 रूपन्देही।
7:49।
हजुर, रूपन्देही जिल्ला।
जन्मस्थान कर्कट राशि।
हजुर।
जिज्ञासा?
अनि अलिकति अब कस्तो उसको हेल्थ त्यति बिरामी भइरहेको छ, अलिक के के भइरहेको छ, अनि उसको स्वास्थ्यको बारेमा, अनि त्यो उसको पढाइ अनि कस्तो अब घरमा घरै बसेर पढ्दा हुन्छ कि उसलाई अब बुढो गर्दाखेरि राम्रो हुन्छ भनेर भनेको छ। अनि अरू कस्तो हुन्छ, उसको बानी अलिक स्वभाव चञ्चली छ, अनि के गरे अब त्यो अलि उसको धन चाहिँ कमाउँछ भन्छन् भन्नु चाहिँ, तर उसको धन के सही बाटोबाट कमाउँछ कि गलत बाटोबाट कमाउँछ, कस्तो छ पछिको भविष्य। अनि मेन कुरा चाहिँ उसको अब अलि बिमारी भइराख्ने, अनि बिमारी पनि सानोतिनो बिमार लाए पनि अलि ठुलै खर्च नगरिकन निको नहुने छिटो, अनि त्यसको र अनि त्यो अब स्वभाव कहिलेदेखि अलिकति त्यसको स्वभाव स्थिर हुन्छ होइन, त्यही हो। अनि अरू ग्रह दशा कस्तो छ, के अब ग्रह दशा के कटाउनु पर्ने के कस्तो छ, अनि त्यो सबै समग्रमा भनिदिनु होला।
विश्वास लाग्छ त कार्यक्रममा?
हजुर, विश्वास त लाग्छ।
कति भयो कार्यक्रम हेर्नुभएको?
कार्यक्रममा लागेको त अब मौका मिल्दा त हेरिन्छ गुरु, तर फोन चाहिँ आज पहिलोचोटि लागेको, फोन ट्राई गरेको चाहिँ अलिक भयो।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। आमाले छोरोको लागि जिज्ञासा राख्नुभयो, छोरोप्रति चिन्तित हुनुहुन्छ। कर्कट राशि, राशि स्वामी चन्द्रमा, नक्षत्र अश्लेषा, नक्षत्र स्वामी बुध, नाम छ डी, गण राक्षस गण, शुक्रबारको जन्म, अष्टमी तिथि, लग्न वृष, स्वामी शुक्र आफ्नो स्थानबाट एकादश भावमा गएर विराजमान भएको छ। राहुसँग पीडित छन्, रोग स्थानको मालिक पनि पीडित छन्। राहु राहु हो, राहु राहु नै हो। यिनी कोहीसँग गएर मिक्स भयो कि केही न केही गडबड गरि नै हाल्छ। एक्लो भए ठिकै हो, एक्लो भए आफ्नो बुद्धि लगाइरहन्छ, अरूसँग मिक्स भयो कि ग्रहण लगाइहाल्छ, विष लगाइहाल्छ। राहुलाई पोइजनकै रूपमा मानिएको छ शास्त्रमा। पक्कै पनि मैले भन्नुपर्ने कुरा सबै यहाँले नै भनिदिनु भयो। रोग लाग्छ, लागि नै रहन्छ, ठुलै पैसा खर्च गर्नुपर्छ अनि बल्ल रोग ठिक हुन्छ। चञ्चले स्वभावको छ, उमेर नै चञ्चले छ। यो प्रकृति रूपले यो उमेरमा यस्तै यस्तै कुराहरू गराउँछन्। बडीको मेकानिजम नै बनिरहेको अवस्था हो नि त यो। यो उमेरमा चञ्चले नहुने त के 50 वर्षको उमेरमा गएर चञ्चले भयो भने त अचम्मै पो परिन्छ त। यो उमेरमा चञ्चले भयो भने त ठिकै पनि हो जस्तो देखिन्छ, तर 50 वर्षको उमेरमा गएर चञ्चले भयो भने हत तेरेको यो बुढो मान्छेमा के भएको जस्तो भन्ने कुरा आउन सक्छ। हरेक कुराको एउटा टाइम र समय पो हुन्छ त। यी बाबुलाई यही अनुसारको समय दिएको हुन्छ। कहिलेकाहीँ ग्रह पनि अद्भुत हुन्छ, केन्द्रमा एउटा पनि ग्रह छैन, यो पनि एउटा राजयोग हो। र चाहिने अप्ठ्यारो मान्नुपर्ने विषय छैन। धेरै चिन्ता लिएर, चिन्तन गरेर, धेरै चिन्ता लिएर अप्ठ्यारो अवस्था क्रिएट हुन सक्छ। यसको उपायतिर लागौँ, किन यस्तो भयो, के कारणले यस्तो भयो, किन यो अवस्थामा पुग्यो भन्नेतिर लागौँ। बुधको महादशा चलिरहेको छन्, अहिले उल्का पनि त्यही सँगसँगै हिँडिरहेका छन्। शनिको पत्नी हो, विषयोग बनाएर विराजमान छन्। बृहस्पति षष्ठम भावमा बस्यो, यो बृहस्पति ग्रह जुन ठाउँमा बस्छ त्यो भावलाई उठाइदिन्छ उसले। फेरि एक्लो बृहस्पति अलिकति राम्रो पनि मानिँदैन। बिहिबारको दिन शुद्ध भोजन, बृहस्पति बीज मन्त्र, शुद्ध भोजन नगर्न जान्नुभएको छैन भने अप्ठ्यारो मान्नुहुन्छ भने बृहस्पतिको बीज मन्त्र, यति काम चाहिँ सबभन्दा पहिले गराउनु पर्यो। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जीवनको अनन्तकालसम्म गराउनु पर्यो। यो काम त निरन्तर रूपले गराएर अगाडि लग्नै पर्यो। अब यो विषयोगले के गर्छ भने मनको कारक ग्रह चन्द्रमा, अब चन्द्रमामै विषयोग लाग्यो भने के गर्यो त? अब चञ्चलतापनलाई के बनायो त? अलि धेरै लग्यो, अलि धेरै उन्मुख गर्यो, चञ्चलतापनलाई अरू बढाइदियो उसले। छोरोको फोटो खिच्नुहोस् शिरदेखि खुट्टासम्म, लेमिनेट गर्नुहोस्, चाँदीको बटको किन्नुहोस् सानो खाले, पूर्वतिर शिर पार्नुहोस्, त्यसमाथि चाँदीको बटको, त्यसमाथि गङ्गाजल या शुद्ध जल पारेर पूर्वतिर राखिदिनुहोस्। पञ्चमीको दिन, एकादशीको दिन वा पूर्णिमाको दिन कुनै दिनमा पनि राख्न सक्नुहुनेछ। यो काम गरेर निरन्तर रूपले अगाडि बढ्न सक्नुहुनेछ। कसरी काम गर्छ, के गरी काम गर्छ, त्यो तिनको काम हो। र 2077 सालसम्म बुधको र उल्काको 2078 सालसम्म जप पाठ गराउनुहोस्। अब उमेरको हिसाबले पढाइ मस्ट नेसेसरी हो, टेक्निकल सब्जेक्टमा अगाडि बढाउनु होला। बिरामी बच्चा छन् भने अब यसलाई बोर्डरसम्म गएर राखेर काम छैन। जति टेक केयर, जति माया, जति सोच विवेक घरमा लगाउन सकिन्छ, बोर्डर्समा लगाउनु भयो भने त अलि गाह्रो हुनेछ। हुन त स्कुल कलेजहरूले पनि आजकल कोसिस गर्दै हुनुहुन्छ, कम्पिटिसन युग छ, कोसिस हुँदैछ, अलिकति राम्रो भन्दा राम्रो गरौँ, उसको भन्दा राम्रो गरौँ, उसको भन्दा राम्रो गरौँ। तर पनि बिरामी निरन्तर भइराख्ने यदि हो भने यो चिजलाई सबभन्दा पहिले घरमै राख्नुपर्ने जरुरी छ। पहिले मजबुत बनाउनुहोस्, घरको घिउ खुवाउनुहोस्, अगाडि बढाउनुहोस्। यो कामलाई सबभन्दा पहिले गर्नुपर्ने जरुरी छ नै देखिन्छ। त्यस कारणले गर्दाखेरि जुन उपायहरू मैले दिएको छु त्यो उपायहरूलाई अगाडि बढाउनुहोस्। सूर्यदेवतालाई शिरको माथिबाट जल चढाउनुहोस्। राहु केतुको बीज मन्त्र प्रत्येक दिन, बिहिबारको दिन बृहस्पतिको बीज मन्त्र, यति सबभन्दा पहिले गराउनु भयो भने आउने स्टेज यो दशाले राम्रै देखाइरहेको छ। उल्का अलिकति उपद्रव गरेर बसिरहेका छन्। शनिको पत्नी हो यी उल्का, उल्काको लागि उल्काको बीज मन्त्र पनि जप पाठ गर्न लगाइदिनुहोस् र 2077 सालसम्म बुध ग्रहको जप पाठ, उल्काको 2078 सालसम्म वैशाख शुक्ल पक्षको अष्टमी तिथि, यो तिथि भ्याउन गाह्रो भयो, वैशाख गइसक्यो भने अष्टमी तिथिमा गराउनु भए पनि हुन्छ। यो काम चाहिँ गराएर निरन्तर रूपले अगाडि बढ्न सक्नुहुन्छ। राशि कर्कट, कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2, लकी कलर सेतो, लकी बार चाहिँ कुण्डलीको हिसाबले हेर्ने हो भने मङ्गलबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ। सेकेन्ड सेगमेन्ट SMS segment Sunita लिम्बुजीले पठाउनु भएको छ हामीलाई युएसए को वासिङटन डिसीबाट। यो म्यासेज हामीलाई 2033 साल भन्नुभएको छ, 6 महिना भन्नुभएको छ र 12 गते भन्नुभएको छ। जन्म समय दिउँसोको 1:12 भन्नुभएको छ। जन्मस्थान चाहिँ भोजपुर भनेर भन्नुभएको छ। अब धेरैजना व्यक्तिहरूले के गर्नुहुन्छ भने आफ्नो कुरा खुल्छ भनेर नामै फरक फरक पठाउनुहुन्छ। यस्ता धेरै म्यासेज आएका छन् हामीलाई। यहाँहरूको म्यासेज हामीले नहेरेको होइन, सक्दो एक दुईचोटि हामीले हेर्ने कोसिस चाहिँ गरिरहेको छौँ। तर कतिपयले नाम फरक छ, कतिपयले नाम के के भनेर पठाउनु भएको छ, कतिपयले जस्ट हाई भनेर पठाउनु भएको छ, मेरो भनिदिनुहोस् भन्नुभएको छ, म्यासेज नै छैन। र कतिपय व्यक्तिले चाहिने डेट अफ बर्थ छ, टाइम अफ बर्थ छ र प्लेस अफ बर्थ छैन, कसैको टाइम अफ बर्थ छैन, केही न केही, केही न केही मिलेको छ। कतिपय व्यक्तिले धेरै इमर्जेन्सी भनेर पनि पठाउनु भएको छ। त्यस्तो त धेरै नै छ। उहाँहरूको निरन्तर रूपले हामीले जो जसको इमर्जेन्सी, जस्तो सुनिता लिम्बुजीले पनि धेरै इमर्जेन्सी छ भनेर पठाउनु भएको थियो, उहाँको पनि हामीले लिने प्रयास गरेको छौँ। अब कार्यक्रममा एउटा म्यासेज लिनुपर्ने हुन्छ, इमर्जेन्सी कमसेकम 400-500वटा म्यासेजमा छ, कुनलाई लिने भनेर सक्दो हामीले चाहिँ लिने सबै व्यक्तिको कोसिस चाहिँ गरेको छौँ।
यहाँको जन्मसाल महिना गते दिए अनुसार यहाँको राशि चाहिँ वृश्चिक राशि परेको छ। अब यहाँको जिज्ञासा म पढ्न गइरहेको छु। सुनिताजीले लेख्नुहुन्छ सबभन्दा पहिले, hello, how are you sir? I am good, how are you ma'am? तपाईँ कस्तो हुनुहुन्छ? उहाँले अगाडि लेख्नुहुन्छ, राजजी तपाईँलाई मैले धेरै पहिले भेटेको थिएँ। अब सुनिताजी कहिले भेट्नुभएको थियो उहाँले डेट त पठाउनु भएको छैन, तर उहाँले 14 वर्ष पहिले मैले यहाँको अफिसमै आएर भेटेको थिएँ र सायद यहाँको अफिस अहिले पनि त्यहीँ छ। मेरो आफन्तहरू गएर आउनुभएको थियो। यहाँलाई पहिले कङ्ग्रेचुलेसन, धेरै एवार्डहरू जितिसक्नु भएको रहेछ, धन्यवाद। र अब यता युएसतिर कहिले लाग्ने हो? अब आउँछु होला। अब युएस आउने पहिले आफ्नो देशलाई हेरौँ, त्यसपछि उता पनि आइन्छ, किनभने प्रत्येक देश अब आफ्नै लागि गर्न सोचिरहेको छ भने किन न हामी आफ्नो लागि पहिले गर्ने। र मेरो बारेमा केही कुराहरू बताइदिनु होला। यहाँलाई मैले पहिले पनि मेरो चिना देखाएको थिएँ र यसपछि पनि मैले यहाँलाई सोध्न चाहिरहेको छु। यहाँले भनेकै जस्तो व्यक्तिसँग मेरो विवाह पनि भयो, बच्चा पनि भयो, सबै कुरा ठिक छ, तर मलाई यो हड्डी र नसा र यो चिसो रोगले छोडेन। यसको लागि मैले धेरै डक्टर देखाइसकेँ। अब यहाँ युएसमा भन्ने बित्तिकै सबै कुरा हुँदैन, यसको लागि प्रोसेसमा हामी हिँड्नुपर्छ। त्यस कारण नेपाल आएको टाइममा पनि म चेक गराउने गर्छु। अस्ति पनि नेपाल आएको थिएँ, यहाँलाई भेट्न गाह्रो भयो, यहाँ धेरै बिजी हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि कृपया मेरो कुराहरू डिटेलमा बताइदिनु होला र कुन डेटमा यहाँले पठाइदिनुहुन्छ त्यो अनुसार मलाई भनिदिनु होला। यहाँलाई हामीले डेट म्यासेजहरू सबै लेखेर पठाएको छौँ, कुराहरू पनि यहाँको भनेको छु। 14 वर्ष पहिले सायद आउनुभएको थियो होला। अब त्यति बेलाको यहाँको एउटा एज, एउटा फेस र अहिले यहाँले किनभने त्यो चेन्जेस भइसकेको हुन्छ, त्यति याद भइरहेको छैन, तर सायद आउनुभएको थियो होला। यहाँको गार्जेनहरू पनि, यहाँको प्यारेन्ट्सहरू पनि आउनुभएको थियो। राशि वृश्चिक, राशि स्वामी मङ्गल, नक्षत्र अनुराधा, नक्षत्र स्वामी शनि, नाम छ नु, गण देवगण, मङ्गलबारको जन्म, पञ्चमी तिथि, लग्न छ धनु। बृहस्पति यिनको स्वामी भए, यिनी रोग स्थानमा छन्। रोगी शरीर त मैले पहिले पनि भनेको थिएँ, अहिले पनि छ यहाँको। भने जस्तो विवाह भयो, कर्म प्राप्ति हुनुभयो, कर्ममा अगाडि हुनुहुन्छ, काम, हस्बेन्ड एन्ड वाइफको रिलेसन, फ्यामिली सबै राम्रो छ यतातिर, सिर्फ हेल्थले बिगारिराखेको छ। किन त? के कारणले? षष्ठम, अष्टम र द्वादश भावमा, कुण्डलीको षष्ठम, अष्टम र द्वादश भावमा जब ग्रहहरू गएर विराजमान हुने गर्छन्, यी ग्रहहरूले सङ्केत चाहिँ केही न केही दिन्छ। षष्ठम भावमा बृहस्पति, अष्टम भावमा शनि, द्वादश भावमा चन्द्रमा, अनि यहाँलाई रोगी नबनाउने त बनाउने कसलाई? तर जहाँ इच्छा त्यहाँ उपाय। यो भइ नै गयो भने त के फाइदा? हामीरो के काम, गुरुजीको के काम, एस्ट्रोलोजरको के काम? जुन घटना भइगयो भने के काम? यसको लागि त दिनरात रिसर्च भइरहेको छ। बिहिबारको दिन बृहस्पतिको बीज मन्त्र, शनिबारको दिन शनिको बीज मन्त्र, सोमबारको दिन चन्द्रमाको बीज मन्त्र, एकदम सजिलो छ। अब यो सजिलो गर्न सक्नु भएन, यसबाट आफूबाट भएन भने पूजापाठ सेकेन्ड अप्सन, त्यसबाट पनि भएन, यो पनि गर्दिनँ, यो पनि मलाई अलिकति अप्ठ्यारो भयो, जेम्समा बिलिभ छ भने जेम्सतिर पनि जानुहोस्। अब जेम्समा कस्तो हुन्छ भने कुनै सस्तो जेम्स, कुनै महँगो जेम्स पर्छ, कहिले के हुन्छ कहिले के हुन्छ। अब ठिकै पर्यो, पैसा लागिसकेको हुन्छ, त्यो अनुसार त्यसले काम गरिदिएन भने हत तेरिको गुरु फटा, गुरु बदमास, गुरु यो, गुरु त्यो, गुरु त्यो। यो गर्नुभन्दा पहिले आफै कन्फर्म किन नगर्ने, आफै ठिक किन नहुने, यो किन नगर्ने, त्यो किन नगर्ने, यसलाई कन्फर्मेसनको रूपमा किन नलग्ने। त्यस कारणले गर्दाखेरि 5 मिनटमा सब ठिक हुने भएको भए त कुरै अर्को हुन्थ्यो। यसको लागि हाम्रो बडीले पनि कति रूपमा काम गर्छ यो तपाईँको बडीको मेकानिजमले बताउँछ। बृहस्पतिको बीज मन्त्र बिहिबार, शनिको बीज मन्त्र शनिबार, चन्द्रमाको बीज मन्त्र पूर्णिमाको व्रत, राहु केतुको बीज मन्त्र जीवनको अनन्त कालसम्म गर्नु पर्यो। र यहाँले शुक्रको 2086 सालसम्म र यसै गरी योगिनी दशामा यहाँलाई चलिरहेको छन् अहिले भद्रिकाको 2078 सालसम्म जप पाठ पनि लगाउनु पर्यो। यति काम निरन्तर रूपले गर्नु पर्यो। हेल्थ स्लोली स्लोली ठिक हुँदै जानेछन्, ताकि कस्तो अचम्म हुन्छ भने अब एजले यस्तोसँग यस्तो ल्याइराखेको हुन्छ, अलिकति एकछिन प्यारलल स्टेजमा बस्न खोजेको हुन्छ, फेरि आइहाल्छ तल। सबैको लागि यही नै हो। यो स्टेजमा जब डाउन ल्याउन खोजिरहेको हुन्छ, यसलाई प्यारलल स्टेजमा ल्याउने हाम्रो काम हो।
यसको लागि जप पाठ, प्राणायाम, एक्सर्साइज गर्नुपर्ने जरुरी छ। यो सबै कुरालाई मेकानिजमलाई मिलाएर लग्नुपर्ने जरुरी छ। जति पनि रेहरूको रिफ्लेक्सन हुन्छ, एनर्जी भाइब्रेसन भइरहेछ, त्यसलाई कन्ट्रोलमा, रेहरू वेभको हिसाबले आइरहेको छन्, त्यसलाई कन्ट्रोलमा ल्याउनको लागि हाम्रो यी मन्त्र च्यान्टिङले ठुलो काम गर्छ। यसलाई एकदमै राम्रोसँग ठाउँमा लिएर ठिक ठाउँमा राख्छ। त्यसकारणले यो काम सुनिता लिम्बुजी तपाईँले पनि गर्नुपर्ने जरुरी चाहिँ देखिन्छ। यसै गरी यो कामलाई प्रायोरिटीमा अगाडि बढाउनु होला। राशि वृश्चिक राशि, वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 9, लकी कलर रातो र लकी बार चाहिँ कुण्डलीको हिसाबले आइतबार, मङ्गलबार र बुधबार भयो। कार्यक्रममा युएसएबाट म्यासेज पठाइदिनु भएकोमा यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the डेको। टिप्स अफ the डेमा आज विशेष रूपले कुरा गरौँ केही कुराहरू वास्तुसँग कनेक्टेड, जो निरन्तर रूपले अस्ति 3-4 वटा एपिसोडदेखि मैले भन्दै गइरहेको छु। वास्तु बडा अद्भुत छ यो वास्तु। वास्तु वास्तविकताबाटै आएका चिजहरू हुन्। वास्तुलाई जुन रङ रूप दिनुहोस् यी हो वास्तु। पोजिटिभ भाइब्रेसन पानीलाई पानीको ठाउँमा, आगोलाई आगोको ठाउँमा, हरेक तत्त्वलाई तिनको तत्त्वको ठाउँमा राख्नुलाई नै वास्तु भनिएको छ। म्यानेजमेन्ट नै वास्तु हो। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई धेरै चिना हेराउँदा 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 थाकिसक्नुभयो। 6-6 महिनामा गुरुहरू चेन्ज गर्ने बानी लागेको छ, त्यहाँबाट पनि थाकिसक्नुभयो भने यहाँको वास्तु पक्कै पनि मिलेको छैन। घरको वास्तु यहाँको पक्कै पनि मिलेको छैन, यहाँको अफिसको वास्तु पक्कै पनि मिलेको छैन। यी वास्तुलाई हेराउनुहोस्, बुझ्नुहोस्, सक्दो पहिले आफैले यसलाई हिलिङ गर्ने कोसिस गर्नुहोस्। यस चिजमा अगाडि बढ्नु भएको छैन भने वास्तु एकचोटि हेराउनुहोस्। ठुलोभन्दा ठुलो शक्ति छ यो वास्तुमा, ती नुकेको शक्तिहरू छन्, एकचोटि गरेर हेर्नुहोस्। 4-5वटा चिजलाई नै हामीले धेरै ध्यान पनि दिनु पर्दैन। पूजा थान, किचन, बस्ने थान, यी 4-5वटा चिजलाई पनि सानै रूपमा पनि ध्यान दिने हो भने यसले ठुलो रोल खेल्छ। त्यस कारणले गर्दाखेरि रियलिस्टिक वास्तु भनेको आफ्नो चिनाभित्र नै एउटा वास्तु नुकेका हुन्छन्। ती वास्तु र यहाँको ठाउँ स्थानको वास्तु मिले भने, म्याच मेकिङ भयो भने यसको रिजल्ट पनि राम्रै आउँछ। नभए यसो हेरौँ त, को व्यक्ति 100% ठिक हुनुहुन्छ भन्ने एकचोटि रिसर्च गरौँ न त हामी। को व्यक्ति 100% ठिक हुनुहुन्छ, सक्दो ब्यालेन्स रूपले लिएर जाने अवस्था मात्र देखिएको हुन्छ। उहाँहरूसँग तागत के हुन्छ भने जुनै पनि नराम्रो सिचुएसनमा उहाँहरूले आफ्नो सोच, विवेक, मनको शक्तिले हिलिङ गर्ने उहाँहरूमा क्षमता जाने एकदमै पावरफुल हुन्छ। 100% वास्तुको लागि त ठुलै साधकै हुनुपर्छ। पहिले यति काम मिलाउँ। भोलिको एपिसोडमा आउने दिनहरूमा म वास्तुका धेरै पानाहरू खोल्नेछु, रियलिस्टिक पानाहरूमा खोल्नेछु। समय भइसकेको छ म हिँड्नुपर्ने। 9851234549, 9808872114 यी कार्यालयका नम्बर हो। प्रत्यक्ष रूपले मसँग आएर भेट्न चाहनुहुन्छ भने यो नम्बरमा फोन गर्नुपर्ने जरुरी हुन्छ। यी टेलिभिजनको नम्बर होइन, टेलिभिजनको नम्बरको लागि ल्यान्डलाइन नम्बरमा फोन गर्नुपर्ने जरुरी हुन्छ। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो बितोस्। नमस्कार।